बन्दीपुर रिङरोड कालोपत्र सुरु। जिल्लाको ऐतिहासिक तथा पर्यटकीय क्षेत्र बन्दीपुर गाउँपालिका वडा नम्बर 2 र 4 मा पर्ने बन्दीपुर बजार वरपरको क्षेत्र समेट्ने बन्दीपुर रिङरोड कालोपत्र कार्य सुरु गरिएको छ। सङ्घीय सरकारबाट विनियोजित 1 करोड 14 लाख रुपैयाँ बजेटमा एन्जल कन्स्ट्रक्सनले सो कालोपत्रको काम थालेको हो। गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाका अनुसार बन्दीपुर रिङरोडको कुल 6 किलोमिटर लम्बाइमध्ये हाल यस आर्थिक वर्षमा करिब 1 किलोमिटर सडक कालोपत्र गर्न सुरु गरिएको उहाँले जानकारी दिनुभयो। रिङ रोडमा यसअघि नै करिब 3 किलोमिटर सडक कालोपत्र भइसकेको छ भने बाँकी 1.5 किलोमिटर सडक खण्डमा कालोपत्र कार्य बाँकी रहेको छ। अध्यक्ष थापाले कालोपत्र सम्पन्न भएपछि पर्यटकहरूका लागि आवजावत सहज हुने र विशेष गरी तीनधारा पिकनिक स्पट जस्ता स्थलमा पुग्न सजिलो हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले थप जानकारी दिँदै भन्नुभयो, आर्थिक वर्ष 2072-73 मा सुरु गरिएको बृहत्तर बन्दीपुर रिङरोड योजना अन्तर्गत करिब 65 किलोमिटर सडकलाई स्तर वृद्धि गरी कालोपत्र गर्ने लक्ष्य समेत लिइएको छ।
केन्द्रको योजना हो 1 करोड 14 लाखको। यसलाई चाहिँ टेन्डर मार्फत यो काम अगाडि बढेको छ र खास गरी यो अब यही वर्ष सकिने हो, करिब करिब सम्पन्नको चरणमा पनि छ। अब यो बन्दीपुरको रिङ रोड अब करिब करिब 6 किलोमिटर रिङ रोड कालोपत्रीको अन्तिम चरणमा छ। अब करिब 1.5 किलोमिटर मात्रै बाँकी छ। यो 1.5 किलोमिटर कालोपत्री भएपछि बन्दीपुरको यो मुटुमा रहेको रिङ रोड एकदमै सफा रहन्छ र पर्यटकहरूलाई आउन जान र यो हाम्रो तीनधारा पिकनिक स्पट पनि हो, धेरै ठाउँबाट पिकनिकको लागि आउनुहुन्छ, उहाँहरूलाई पनि यो सहज हुने र धुलो रहित बन्दीपुरको जुन अवधारणा छ त्यसलाई चाहिँ सहज रूपमा चाहिँ पुर्याउनको लागि यो कार्यक्रमले एकदम पुर्याउनेछ। र आगामी वर्ष यो 82-83 को बजेटमा बाँकी रहेको बाटोहरू चाहिँ कालोपत्री हुन्छ। बजेट सहरी विकास मन्त्रालयबाट परिसकेको छ। त्यसो भएर 82मा हामी यो बन्दीपुरका सबै रिङ रोड एकदमै क्लिन रूपमा चाहिँ सफा बनाउनेछौँ र कतै चाहिँ बाटो बिग्रिएको ठाउँमा पनि सडक बोर्ड मार्फत हाम्रो काम अगाडि बढेको छ। अब मलाई लाग्छ अब 82को अन्तिमसम्म हामी बन्दीपुरको यो रिङ रोड पूर्ण रूपमा कालोपत्री हुनेछ र धुलो रहित बन्दीपुर र पर्यटकहरूलाई चाहिँ हिँड्न डुल्न र हामी लोकलहरूलाई पनि यसले सहज परिस्थिति सिर्जना गर्छ भन्ने लागेको छ।